नमस्कार दर्शकवृन्द, आज बेलुकीसम्मका प्रमुख खबरहरू समेटिएको सामाजिक फिटको फटाफट खबरमा तपाईहरूलाई स्वागत छ। म फाइजा फहमिदा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। मध्य प्रदेश सरकारबाट नेकपा एमाले पनि बाहिरियो। मुख्यमन्त्री सतीश कुमार सिंहसँग अब लोसपा नेपालको मात्र समर्थन बाँकी। उनकै पार्टी जनमत र नेपाली कङ्ग्रेस यसअघि नै सरकारलाई दिएको समर्थन फिर्ता लिँदै बाहिरिएका थिए। सर्लाहीमा प्रहरीलाई कुटपिट गरेको तथा प्रहरी चौकीमा आक्रमण गरेको आरोपमा गोरैता नगरपालिका 7 का वडा अध्यक्ष 40 वर्षीय छोटेलाल भन्ने विनेश कुमार दास पक्राउ। विरोधमा गोरैता बजार बन्द। महोत्तरीमा रातो नदीको बाढीले 1610 मिटर तटबन्धमा क्षति हुँदा 15 करोड बराबरको क्षति। कास्कीको पोखरा बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा घोटाला प्रकरणमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध 78 लाख रुपैयाँ बिगो माग दाबी गर्दै भ्रष्टाचार मुद्दा दायर। दलहरूसँग छलफल नै नगरी कार्यतालिका सार्वजनिक गरेको भन्दै प्रमुख दलहरूको असन्तुष्टिपछि फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचन सम्बन्धी छलफलका लागि निर्वाचन आयोगले असोज 30 गते दलहरूलाई बोलायो। वीरगञ्ज महानगरपालिका 20 का वडा अध्यक्ष रामकिशोर सिंह परागले नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी दिए राजीनामा। जेनजी आन्दोलनका क्रममा एमालेको वीरगञ्ज महानगर उपाध्यक्ष पदबाट राजीनामा दिने गरेका थिए घोषणा। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रत्येक शहीद परिवारका एकजनालाई रोजगारी दिने सीजी ग्रुपको घोषणा। बुधबार शेयर बजारका सबै सूचक घट्यो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 45.36 अङ्कले घटेर 2559 अङ्कमा कायम। टी20 विश्वकप छनौट प्रतियोगिता आजदेखि सुरु। पहिलो खेलमा नेपाल कुवेतसँग भिड्दै।